हेलो, सो नमस्ते and welcome to my new vlog. आज चाहिँ हाम्रो कलेजबाट टुर हुँदैछ, देख्न सक्नुहुन्छ। हामी चाहिँ तिनजना चाहिँ एकदम रेडी भएर अब हामी चाहिँ बस। अनि यताको मौसम चाहिँ एकदम पानीवाला जस्तो चारैतिर बादलले ढाकिसकेको छ होइन। तपाईँहरूलाई म देखाउँदैछु, हेर्नुहोस्। अब चाहिँ हाम्रो चाहिँ केटाहरू ठ्याक्क भेटिसकेका छन्। केटा हाई गरिदिउँ यस्तो केटा हो। बस चाहिँ यस्तो देखिरहेको खतरा एकदम है।
हाम्रो बस देख्न सक्नुहुनेछ होइन, एकदम कलरफुल, एकदम खतरनाक डिजाइनिङमा छ। अब चाहिँ पछाडि साइड लुक भएको हेर्नुहोस्। अब फ्रन्टमा पनि अब देख्न सक्नुहुन्छ यस्तो रहेको छ। अब कलेजले पनि नाम टाँसिसकेको छ ऊ ब्यानर। अब आजको मौसम भने पनि एकदम खुल्ला रहेको छ, बिहानको मौसम एकदम।
ल ल ल,
हामी चाहिँ अहिले ठ्याक्कै लक्ष्मण चोकमा आइसकेको छौँ र हाम्रो यात्रा चाहिँ सुरु भइसक्यो। अब यो चाहिँ हाम्रो माडी रहेको छ बजार।
हामी चाहिँ एकदम नाच्दा नाच्दा थाकिसकेका छौँ। त्यसो भएर चाहिँ हामीलाई सरहरूले खाजा खुवाउने अरे भन्ने सुनियो, त्यही भएर जाँदैछौँ हामी है। चट्ट परेर यो चाहिँ कुन चाहिँ ठाउँ हो थाहा छैन, तैपनि ठिकै छ। नयाँ बस्ती रे।
कुरो होइन यहाँ चाहिँ है।
त्यही त, कस्तो हलो आयो भनिदिनु।
हेलो हेलो, हामी चाहिँ टुर जाँदै होइन,
ए भन्नुहोस् अहिलेसम्मको सफर कस्तो भयो देखा?
एकदम राम्रो बबाल।
फेरि केटा रमाइलो गर्नु छैन, पछाडि सुतेसी सुते।
रमाइलो होइन यहाँतिर कराउँदा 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 सोर्सिङ देखाएन मलाई, कस्तो छ।
ओ my God.
अनि यहाँको माहौल चाहिँ यस्तो देखिरहेको थियो खाजा खाने ठाउँको है, हेर्न सक्नुहुन्छ।
खाजा खानलाई अब ठ्याक्क होटलमा आइसकेका छौँ होइन, पछाडि देख्न सक्नुहुन्छ।
अब हाम्रो चाहिँ यहाँ खाजा खानु हुन्छ अनि चाय खानुहुन्छ।
हाम्रो चाहिँ खाजा आइसकेको छ है, चट्ट देख्न सक्नुहुन्छ। चना अन्डा। कस्तो हुँदैछ?
हेलो, एकदम
कस्तो हुँदैछ? चिया कस्तो छ? हामी चाहिँ यस्तो खाजा साजा खाइसकेर अब चाहिँ अब फेरि बस्ती लागेका छौँ होइन।
कपाल कोर्दैछौँ।
कहीँ पनि छ हाम्रो चुस छ
यहाँबाट चाहिँ अब के अरे डिपार्ट हुन चाहिँ हामी अब भइसकेका छौँ।
हेटौँडा सिधै भनेको हाम्रो फाइनल डेस्टिनेसनमा रोकिने भनेको हेटौँडाको डिडिसी
कति साल? ओके, फेरि यता नि हेर्दैन
हामी पुग्नेछौँ। त्यसपछि होइन रमाइलो हुँदैछ बसमा, अब एकदम चिल हुँदैछ होइन।
होइन।
ओइ काका यस्तो चस्मा लगाउँदा कस्तो देखिन्छ भनेको राजेश हमालको भाइ साँच्चै हमाल जस्तो देखिँदैछ एकदम
राजेश हमालको भाइ राजेश हमाल जस्तो देखियो।
एकदम ठिक छ। ल काका अमिलो पिरो एकदम नछोड है। मिठो खाजा भइसकेपछि हाम्रो फेरि यात्रा चाहिँ फेरि हाम्रो स्टार्ट भइसकेको छ।
यस, यता हामीलाई पनि देखाउनु होला, यता हामी पनि छौँ होला है।
दिदी नआस्नु न त्यसो हामी पनि छौँ यता। कसलाई देखाउने आउनु।
हेलो हेलो, ओ जीवी गीत बजाउन।
यताको भ्यू चाहिँ एकदम फेरि बबाल होइन, सम्म फाटमा घाम पनि चिसो लागिरहेको थियो अनि बादलहरू पनि एकदम राम्रो देखिरहेको थियो।
मान्छेको हालत यस्तो छ नि।
हामी चाहिँ हेटौँडाको डिडिसी भन्ने ठाउँमा आइसक्यौँ। यहाँभित्र चाहिँ हामी जानुपर्ने हुन्छ। अब चाहिँ हामी भित्र जाँदैछौँ डिडिसीभित्र। यहाँ सबैजना देख्न सक्नुहुन्छ। गाइस
गाइज हेलो, यता त हामी पनि छौँ।
हेलो,
हामी डिडिसी जान लागेको गाइज हेलो।
हामी चाहिँ अब डिडिसीभित्र जाँदैछौँ। चट्ट लाएर केटाहरू होइन। भित्र के कस्तो छ अब फोन छिराउन दियो भने चाहिँ अब तपाईँहरूलाई देखाउनेछु। Welcome, यो हाम्रो गेट रहेको छ, तर हामीले यहाँबाट छिर्न दिइराखेन। हामी चाहिँ साइड गेट रहेको छ। अब यहाँ सबजना लाइन लगाएर हिँडिरहेको छौँ। धुम्रपान मद्यपान खाना खाने ठाउँ चाहिँ यता छ होइन। अनि ढिला भएको के भन्नु यस्तो गर्ने। हामी चाहिँ अब टन्न मासु भात खाएर यस्तो अगाइयो भनेदेखि पनि अब बेलुका मात्र होला। आज अब सादा भात खाएर बाँचियो, अब बेलुका नै अब टन्न होला, तर आज तर त्यस्तै रुचेन अब होइन। पानी परिरहेको छ यता चाहिँ हेर। बिल चाहिँ 17,000 रुपियाँको हालियो। पानी परिरहेको छ अझै पनि। हामी चाहिँ अहिले ठ्याक्कै पोखरामा आइसकेका छौँ। यहाँ चाहिँ हामी होटल माउन्ट एभरेस्ट रहेको छ। हामी चाहिँ त्यहाँ आज रुक्नेछौँ। फाइनली आइयो पोखरा। कस्तो लागिरहेको छ भन्नुहोस्?
एकदम राम्रो लागिरह भाइ, भिडियो मलाई नि हाल्नु ल।
विनोद कस्तो लाग्यो तँलाई? अब हामी चाहिँ ठ्याक्क होटल माउन्ट एभरेस्टमा चाहिँ होइन, हाम्रो रुम चाहिँ के यस्तो रहेको छ। अब एउटै रुममा चाहिँ लगभग तिनवटा होइन, ए छवटा खाट रहेछ। छवटा खाटमा चाहिँ हामी लगभग 8 जना छौँ। ल बसेको रुमबाट चाहिँ केही यस्तो देखिन्छ भ्यू होइन पोखराको एकदम होटल माउन्ट एभरेस्ट। अब चाहिँ हामी फेवा ताल जानको लागि हिँडिसकेका छौँ होइन।
होटलबाट चेक आउट
हाम्रो ग्याङहरू यहाँ छन्।
हेलो गाइस, के छ होइन?
हामी चाहिँ अब ठ्याक्क अब लेक साइड जाँदैछौँ होइन। सबैजना चार एकदम साँझ परिसकेको छ, चस्मा लगाएर झन् कालो पो देखाइदिएछ, त ठिकै छ केही छैन।
ल यहाँनिर।
अब चाहिँ ठ्याक्कै म लेक साइडमा पुगिसकेपछि यस्तो देखाउँछु है त, हेर्दै बस्नु। यहाँ चाहिँ साइकल अब रेन्टमा लिँदैछ। आइया, अब चाहिँ हाम्रो साइकल ग्याङ तयार भइसकेको छ होइन, एकदम लाएर। यहाँ एउटा दुइटा तिनवटा, त्यहाँ दुइटा आउँदैछ।
हेलो गाइस, हामी चाहिँ होइन पोखरा लेक साइडतिर यस्तो साइकल राइडिङ हान्दैछौँ। केटाहरू छन् होइन, पछाडि केटाहरू आउँदैछन्, म यहाँ छु चट्ट।
अब साइकल राइड 1 घन्टाको सकिसक्यो होइन।
त्यो भएर अब रुमतिर हिँडेको एकदम दामी है,
एकदम कस्तो भयो केटा साइकल?
मजा आयो गाइस, बवाल भयो साइकल राइड।
बवाल के होइन यस्तो होइन, मजा आयो कि होइन।
अब चट्ट लाएर अब होटलतिर जाँदैछौँ, त्यसपछि गएर खाना नास्ता गरेर एकदम ढलिदिने हो आजलाई होइन। अब खाना नास्ता के हुन्छ यस्तो हेर्दै जाउँ। हामी चाहिँ अब होटल पुग्न लागिसक्यो, म होटल पुगेपछि देखाउँछु है त। हामी चाहिँ खानासाना खाइहरू रुममा आइसकेका छौँ र आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु र डे 1को भ्लग यहीँ सकिन्छ र डे 2को भ्लगका लागि चाहिँ सब्सक्राइब गर्नु, तै पनि आउँछ है त। अब युट्युब फ्यामिली चाहिँ अलिकति बढाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ अब तपाईँहरूले माया गर्नु भने चाहिँ कन्टिन्यू हामीले बढाउन सक्छौँ भ्लग। त्यही हो कुरा। अब सेकेन्ड डे थर्ड डे बाँकी नै छ, त्यो हेर्दै गर्नु होला। त्यति हो है त। Thank you for watching.